अनि विजयादशमीको शुभकामना सम्पूर्ण यात्रुवर्गहरूमा।
हजुर।
स्वयं मतलब पिसी नेपालको चाहिँ पत्रकार स्वयं हजुरलाई पनि धेरै धेरै दसैँको शुभकामना। अहिलेको यो विजयादशमीको अग्रिम काउन्टर भर्खरै अहिले 6 बजीदेखि सुरु भएको हो।
हजुर।
त्यो चाहिँ भर्खरै अहिले सुरुवात भएको छ। अहिले भर्खर 50-60 जनाको चाहिँ टिकट
कतिको भिड बुकिङ
अहिले 50 जना 50-60 जना जति यात्रुहरूले टिकट लगिसक्नु भएको।
मेरो वचन दियो हुन्थ्यो, नियमअनुसार चलिदियो हुन्थ्यो। एक त अब हाम्रो साथीहरू पनि खासै बुझ्ने खालको हुनुहुन्न जस्तो लाग्छ मलाई होइन।
हजुर।
भन्दाखेरि अब बिचबिचमा आएछन्, एउटाले अर्कोलाई हालेको छ, एउटाले अर्कोले हालेको छ होइन, बिचमा हालिरहेको छ। अनि अर्को कुरा के भन्दाखेरि अब पुलिसहरू भएर पनि नभए जस्तो भएको छ क्या। पुलिसहरू कहाँ हुनुहुन्छ हेर्नु त, कहीँ हुनुहुन्न होइन, भएर पनि नभए जस्तो। अघि देखिरहेको थियो, दुई चारवटा फाटाफुट्ट देखिरहेको थियो, अहिले त एकजना पनि हुनुहुन्न। अब त्यही भएर अलिकति गाह्रो भइरहेको छ क्या। यस्तो छ दसैँको मुखैमा यस्तो।
26,750।
र त्यो बुकिङको व्यवस्था चाहिँ भएन, लाइन चाहिँ लगाउने 3 बजेदेखि 4 बजेदेखि र मान्छे चाहिँ बिचबिचमा घुस्ने, भित्रैबाट पनि त्यो सेटिङ गरे जस्तो छ हल्का, यो चाहिँ मिलेन है, व्यवस्थापन राम्रो भएन।
हजुर।
म जानु पर्ने गुल्मी भेडुवा, तर चाहिँ लाइन व्यवस्था भएन। यो व्यवस्थापन समितिले गर्नुपर्ने हो, लाइन लगाउने सिस्टम चाहिँ मिलेन, यो मिल्दै मिलेन, 1% पनि मिलेन। भन्न त के भन्ने हो र, यहाँ कसले सुन्नेवाला छ र भनेर त होइन, तर चाहिँ मिल्न चाहिँ लाइनको सिस्टम चाहिँ मिल्दै मिलेन।
हजुर।
घोषणा मात्रै गरिदिने अनि गएर आएर चाहिँ एउटा कोही भेडा बाख्रा राखे जस्तै गराएर चाहिँ भएन नि त। यो त एउटा व्यवस्थित हुनुपर्ने हो। एउटा काठमाडौँ महानगरको बस पार्कमा आइसकेपछि मान्छेको लाइन सिस्टम सबैलाई चाहिँ सजिलो सहज, अघि आएकोलाई अघि नै होस्, पछि आएकोलाई पछि नै होस्, तर चाहिँ गलत चाहिँ नहुनुपर्ने। तर यहाँ लाइन लगाउने सिस्टम चाहिँ कति पनि मिलेन।
2 बजेबाट।
के भन्नुहुन्छ, टिकट पाइसक्नु भएको कि पाउनु भएको छैन?
टिकट पाएको छैन वेटिङमा। त 1 गतेबाट जानकारी दिन्थ्यो, अहिले जानकारी दिएन।
हजुर।
खै अब उठेर आयो, अहिलेसम्म टिकट पाएन, लाइन बसिरहेको छ, हेरौँ पाइन्छ होला।
टिकट बुकिङ खुला हो, यो देखिरहनु भएको छ। यो अझै पनि व्यवस्थित भएको छैन जस्तो लाग्छ।
हजुर।
जस्तो यो काउन्टरहरू यसलाई यो ठाउँ ठाउँमा खोलेर यो सबै ग्राहकहरूलाई भनौँ न यो यात्रुहरूलाई सहज बनाइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब यहाँ हेर्नुहोस् न, अब यो पश्चिमका सबै क्षेत्रको एउटा काउन्टर छ, यी विभिन्न ठाउँ ठाउँमा राखिदिएको भए अझ सहज हुन्थ्यो कि जस्तो लाग्छ। अझै पनि त्यति व्यवस्थित भयो जस्तो लागेको छैन। पहिला पहिलाको वर्षहरूमा भन्दा त अलिक केही हो कि जस्तो, तैपनि अब अझै बढी हुनुपर्छ, यो समय सापेक्ष परिवर्तनशील हुनुपर्छ जस्तो लाग्छ अहिले हामीलाई।
अब पछिल्लो 1-2 वर्षमा कोरोनाको कारणले र लकडाउनको कारणले यात्रुहरूको सङ्ख्या कम भयो भने यो वर्ष चाहिँ आज अग्रिम टिकट बुकिङ सुरु भएसँगै अत्याधिक यात्रुहरूको भिड चाहिँ भइरहेको छ। पछिल्लो वर्षहरूमा भन्दा यो वर्ष चाहिँ यात्रुहरूको भिड अत्याधिक छ। भाडा दर चाहिँ केही वृद्धि भएको छ, तर जुन अनुपातमा तेलको मूल्य बढेसँगै भाडा समायोजन भएर बढ्नु पर्थ्यो त्यो चाहिँ बढेको छैन।